भुवन दाईलाई स्वागत छ। हजुर, क्रीको छायाङ्कन कहाँसम्म पुग्यो, के जानकारी दिनुहोस् न।
क्रीको हाम्रो 65% जति सुटिङ सकिसक्यो। तर त्यो 65% सुटिङमा पनि हाम्रो फिल्मको मेजर पार्टहरू जुन डिफिकल्ट गाह्रो समय लाग्ने चिज चाहिँ चाँडै सकिसकेको छ। त्यसको 60%, 65% सकिएको छ भने अब केही भागहरू गाउँको पर्सेन्ट जुन सजिलो पार्टहरू बाँकी छ, जुन चिज चाहिँ अब हाम्रो 20 देखि 25 दिनमा सिद्धिन्छ। तर अलिकति वेदरले गर्दाखेरि 5-7 दिन लम्बिनु पनि सक्छ। विदिन मन्थ क्रीको सबै सुटिङहरू सकिन्छ।
कुन ठाउँमा सुटिङ?
क्रीको अहिले त काठमाडौँ, भक्तपुर, पाटनमा सुटिङ भयो त्यसको मेजर पोर्सनहरू। र त्यसै गरिकन अब यसको बाँकी पोर्सनहरू पोखराको धम्पुस र त्यसै गरिकन बन्दीपुरमा यसको सुटिङ हुन्छ। र त्यसै गरी एउटा गाना चाहिँ नि क्रीको विदेशमा कहीँ पनि हाम्रो लास्टमा त्यो फिल्म सकिसकेपछि कुनै पनि विदेशको एउटा ठाउँमा एउटा गाना र दुई सिन जति बाहिर हुन्छ।
हजुर, पछिल्लो समय क्रीको सेटमा के भयो, क्री छायाङ्कन एकछिन रोकियो भन्ने कुरा पनि हल्ला पनि चलेको थियो, के भन्नुहुन्छ?
क्रीको छायाङ्कनमा अहिलेसम्म सबै स्मुथली नै गइरहेको छ, राम्रो भइराखेको छ। अब र फिल्मको बेटरमेन्टको लागि, किनभने क्रीमा अहिलेसम्म नेपालको सबभन्दा बेस्ट टेक्निकल टिम र अलिक ह्युज र धेरै कलाकार र टेक्निसियनहरूको धेरै भिडभाडहरू छ, धेरै सयौँ मान्छेको टिम हुँदाखेरि त्यो फिल्मको सुटिङमा साना साना कुराहरू, साना साना विवादहरू फिल्मको बेटरमेन्टको लागि डिस्कसनहरू भइरहन्छ। तर डिस्कसनको सँगसँगै कुनै ठुलो विवाद भएको छैन, स्मुथली गएको छ र सिनेमा जति पनि सुट भएको छ त्यो एकदम एब्सोल्युटली पर्फेक्ट सुटिङ भएको छ।
हजुर, अब वर्षहरू बित्दै जाँदा झन् ह्यान्डसम, झन् ह्यान्डसम, त्यही माथि सदाबहारको ट्याग, के भन्नुहुन्छ दाई?
यो चाहिँ thank you बहिनी, यो मेरो बहिनीहरूको र मेरो फ्यानहरूको मलाई हेर्ने दृष्टिकोण नजर हो। तपाईँहरूले यसै गरी यस्तै नजरले मलाई सदाबहारको नजरले हेरिदिइराख्नुहोस्। म सधैँ सदाबहारै भइरहन पाऊँ। यसमा सब full credits goes to you guys.
हजुर, आज पनि प्रपोजलहरू आउँछ होला नि?
As a hero proposal आएन भने त फेरि हिरो किन हुनु र?
हजुर।
कति लगानी अहिलेसम्म, कति मुभीमा चाहिँ लगानी कति भइसकेको छ तपाईँको?
एक्चुअली हामीले यो फिल्मको बजेट यति नै यतिमा टार्गेटमा सिद्धाउँछौँ अथवा यति दिनमै सिद्धिनुपर्छ भनेर कुनै टार्गेट गरेको छैन। गर्दै जाँदाखेरि जति बजेट लागोस् फिल्मलाई या जतिसुकै दिन लागोस् त्यो हिसाबले हामी अगाडि बढेको छौँ। त्यसले गर्दाखेरि 2 करोडभन्दा त माथि नै जान्छ होला फिल्म क्रीको बजेट।
हजुर।
तर जति पनि कामहरू भएको छ त्यो एकदमै सन्तोषजनक भएको छ।
हजुर, पछिल्लो समय जसरी तपाईँले दशकौँ दशक यो फिल्म क्षेत्रमा समय बिताउनु भयो र त्यसपछि अहिलेको जेनेरेसनमा यहाँको छोराले यो ठाउँ लिँदै हुनुहुन्छ र उहाँको नामको चर्चा छ, के भन्नुहुन्छ?
एकदमै एउटा एज अ फादर एउटा बाउलाई त्योभन्दा बढी के खुसी होला र होइन? जुन चिज जुन जमानामा कुसुमे रुमाल सम्झनामा चाहिँ नि त्यो फ्यान फलोइङ, त्यो क्रेजहरू जुन एउटा नेपाली फिल्म इन्डस्ट्रीमा एउटा नयाँ किसिमको क्रेज आएको थियो एज ए स्टार, नेपाली स्टारको लागि भने अहिले फेरि त्यो क्रेज देख्दाखेरि मलाई लाग्छ कि कुनै बेलाको म पुरानो त्यो दिनमा फ्ल्यासब्याकमा जान्छु भने कुनै बेला यस्तो लाग्छ कि ओ my God, जुन चिज मैले गर्न नसकेका चिजहरू अझ अनमोलले मेरो छोराले अझ त्यो चिजहरू गरिदिए भने अझ हुन्थ्यो भनेर अझ धेरै मोर ह्याप्पी हुन्छु म।
हजुर, अहिलेको जेनेरेसनले आफ्नो जेनेरेसनलाई हाबी गरेको कुरा मान्नुहुन्छ कि के भन्नुहुन्छ?
अब त्यो जेनेरेसनले ह्याप्पी गर्ने भन्ने चाहिँ कुरामा म मान्दिनँ, किनभने त्यो जेनेरेसन त्यति बेला त्यो जेनेरेसनले त्यति बेला नै तहल्का मचाएको थियो होइन?
हजुर।
त्यसपछि अर्को अहिलेको जेनेरेसनले अहिले तहल्का मचाएको छ, अर्को 20 वर्षको जेनेरेसनले त्यो तहल्का मनाउला, किनभने समय अनुसारको जेनेरेसन हुन्छ।
हजुर।
र हामी पुरानो जेनेरेसन जहिले पनि पुरानो जेनेरेसनले नयाँ जेनेरेसनलाई एभ्री फिल्डमा सपोर्ट गाइडेन्स गरिराखेको हुन्छ, सिकाइराखेको हुन्छ, एउटा ऊर्जा दिइराखेको हुन्छ भने नयाँ जेनेरेसनले एउटा हिम्मत र नयाँ जेनेरेसनले नयाँ सोचले गरिरहेको हुन्छ। सो त्यसमा अनमोलको र मेरो एकदम मिलेको छ। त्यसले गर्दा हामी यसरी नयाँ र पुरानो सोचले अगाडि बढिरहेका छौँ।
हजुर, आजसम्म यहाँको फिल्म कस्तो बन्यो भनेर, फिल्म कस्तो छ भनेर सोध्नेहरू होला, फिल्म कस्तो छैन, क्री फिल्म चाहिँ के होइन, के भन्नुहुन्छ?
अब यो त हेर्नुहोस्, आजसम्म तपाईँहरूले सोधेको कुनै पनि प्रड्युसर, निर्माता, निर्देशक, कलाकारलाई कुनै कलाकारले कुनै निर्माताले मेरो सिनेमा नराम्रो छ भन्ने त कसैले भन्दै भन्दैन, सबले मेरो सिनेमा राम्रै भन्छ। तर त्यो सबै चिज त फाइनल रिजल्ट हलमा गएर दर्शकहरूले मूल्याङ्कन गर्ने हो, त्यसपछि मेरो साथी पत्रकार साथीहरूले मूल्याङ्कन गर्ने हो। हामीले मेरो सिनेमा राम्रो छ, एकदमै भयङ्कर छ हामी भन्दैनौँ, हामीले बनाउने कोसिस गरेको छौँ। बाँकी मूल्याङ्कन त तपाईँहरूले सिनेमा हेरेर मेरो दर्शकहरूले गर्ने चिज हो।
हजुर, यतिका समय फिल्म क्षेत्रमा यहाँले बिताउनु भएको छ, अहिलेको राइजिङ जो जति कलाकारहरू हुनुहुन्छ, जो जति अभिनेताहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँले कसरी हेर्नु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई?
जति पनि म पछि फिल्म इन्डस्ट्रीमा आउनुभएको किनभने म फिल्म क्षेत्र इन्डस्ट्रीमा आएको आज 35 वर्ष बढी भइसक्यो। सो मेरो नजरमा मैले रेस्पेक्ट गर्ने आदरणीय दाजुहरू, दाजु दिदीहरू धेरै थोरै हुनुहुन्छ। लाइक निर दाई, वसुन्धरा भूषाल दिदी, हरिप्रसाद रिमाल दाईहरू केही थोरै व्यक्तित्व हुनुहुन्छ जुन मभन्दा अग्रज। बाँकी सबै भाइ बहिनीहरू मभन्दा पछि जुनियर भाइ बहिनीहरू हुनुहुन्छ।
हजुर।
इन्क्लुडिङ मभन्दा धेरै पछि 8 वर्षपछि राजेश हमालजी फिल्म इन्डस्ट्रीमा आउनुभयो, मभन्दा धेरै पछि निखिल भाइहरू आउनुभयो, त्यसपछि आर्यन भाइहरू आउनुभयो। सो अहिले अनमोलहरूको जमाना आएको छ, प्रदीपहरूको जमाना आएको छ। सो जुन गोरेटोमा म हिँडेँ, जुन बाटोमा म हिँडेको थिएँ फिल्म इन्डस्ट्रीमा, त्यति बेला एउटा अन्धकारमा टुकी लिएर हामी हिँडेको थियौँ। त्यसको लक्ष्य कहाँ हो, कहाँ पुग्छौँ, हामीलाई केही पनि थाहा थिएन। तर त्यो स्ट्रगलले, त्यो दिनको स्ट्रगलले आजको दिन खडा भएको छ। आजको दिनमा आजको भाइ बहिनीहरू एटलिस्ट 6 लेनको बाटोमा गाडी कुदाइराख्नु भएको छ। त्यो देख्दाखेरि एउटा सिनियर मोस्ट कलाकारलाई खुसी नहुने कुरै छैन। जुन गोरेटो बाटो हामी र म लगायत केही अग्रज सिनियर कलाकारले खनेको बाटो खनेका थियौँ, आज नयाँ भाइ बहिनीहरू त्यहाँ आउँछन् या मेरो छोराछोरीहरू भाइ, they all are my भाइ बहिनीहरू, उनीहरूको सफलता, उनीहरूको खुसी देख्नु नै मेरो लागि गौरवको कुरा हो।
हजुर, तपाईँले पनि त गुरु मान्नु भएको थियो होला कसैलाई, उहाँ जस्तै बन्न मिले, उहाँ जस्तै बन्न पाए भन्ने।
त्यति बेला जब मेरो जमाना थियो त्यति बेला नेपाली फिल्म इन्डस्ट्रीमा वर्कसप भन्ने थिएन, कुनै डान्स स्कुलहरू थिएन, केही पनि कुनै मिडियामा यसरी तपाईँहरू जस्तो गरेर हाम्रो बारेमा छापिदिने कुनै पत्रिकाहरू धेरै थिएन। तर सिनियर दाजुहरूले गरेको सिक्दै सिक्दै हामीले गर्थ्यौँ भने आजको दिनमा चाहिँ एटलिस्ट वर्कसपहरू, धेरै गुरुहरू, धेरै सिक्ने ठाउँहरू छ। त्यसले गर्दाखेरि आजको कलाकारहरूलाई धेरै सजिलो छ।
हजुर, हजुर चाहिँ कुनै प्रोजेक्टमा हुनुहुन्छ कि अहिले आफै अभिनय गर्ने गरेर?
अहिले फिलहाल चाहिँ मैले कुनै प्रोजेक्टमा आफै गरेको छैन।
क्री बाहेक?
त्यसको मतलब मैले अब सिनेमा गर्दिनँ, एक्टिङ छोडिदिएँ भनेको होइन। अहिले चाहिँ अब मैले चाहिँ केही वर्ष, 4-5 वर्ष भयो, तर निकट भविष्यमै चाँडै नै एउटा स्क्रिप्ट हामी रेडी गर्दैछौँ जसमा अनमोल र मसँगै फिल्ममा आउँ र नभए पनि म एक्लै भए पनि एउटा आउँ, जुन कि मेरो फ्यानहरूले मलाई भन्नुहुन्छ कि भुवन दाइ तपाईँको फिल्म फेरि हामी हेर्न चाहन्छौँ।
हजुर।
सो मेरो फ्यानहरूलाई ध्यानमा राखेर, तर म फिल्ममा आइसकेपछि तपाईँहरूलाई, मेरो फ्यानहरूलाई भन्छु कि म जे पाएँ त्यही फिल्ममा आएर एक सिन दुई सिन अथवा कुनै गेस्ट रोलमा आएर मेरो फ्यानहरूलाई डिसपोइन्ट गर्न चाहन्न। जब म फिल्ममा आउँछु एकदम सलिड फिल्ममा आएर मेरो दर्शकको जरुर मन जित्ने गरी आउँछु।
हजुर, अन्त्यमा क्रीको लागि यहाँलाई अल the best भन्दै दर्शकको माझमा के भन्न चाहनुहुन्छ?
क्री तपाईँहरूले एकदमै प्रतीक्षा गरिरहनु भएको चलचित्र हो, जुन चलचित्रलाई हामीले एकदमै राम्रो तरिकाले बनाउने कोसिस गरेका छौँ। हामी यो भन्दैनौँ कि हामीले एकदमै भयङ्कर बनाएको छौँ या एकदमै राम्रो बनाएको छौँ, त्यो हामीलाई थाहा छैन, तर हामीले कोसिस गरेको छौँ। त्यसले गर्दाखेरि तपाईँले हेरेर मूल्याङ्कन गरिदिनुहोस् र यो क्रीभन्दा पनि राम्रो सिनेमा बनाउनलाई हामीलाई तपाईँले आशीर्वाद दिनुहोस्। जहाँसम्म लाग्छ क्रीले तपाईँहरूलाई डेफिनेटली मनोरञ्जनको साथसाथै एउटा नेपालमा पनि यति स्ट्यान्डर्डको सिनेमा बनेछ भन्ने विश्वास जरुर दिलाउँछ।
हस्, thank you so much.
Thank you.